बिहान 6 बजेको क्यापिटल समाचारमा यहाँलाई स्वागत छ। उपस्थित छु मिना। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी। गठबन्धन घटक सबै दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निश्चित। एमाले र राप्रपालाई सदनको प्रतिपक्षीको मान्यता। कोशी प्रदेशको पुनः नामाकरण गर्न माग गर्दै प्रदर्शन। विराटनगरमा प्रदर्शनकारी र प्रहरीबीच झडप। रासायनिक मलमा दिँदै आएको अनुदान कटौतीको निर्णय फिर्ता लिन एमालेको माग। गैंडाकोटको मौलाकालिका केबल कार वैशाख 1 गतेदेखि सञ्चालनमा आउने। गौतम बुद्ध क्रिकेट रंगशालाको काम सरकारले अघि बढाउँदै। विस्तृत शान्ति सम्झौता र युद्ध अन्त्यका लागि प्रस्ताव लिएर चिनिया राष्ट्रपति सी जिनपिङ रुस जाँदै। रुसी राष्ट्रपति पुटिन अघोषित रूपमा युक्रेनबाट खोसिएको सहर मारियोपोलमा। र ललितपुर मेयर्स कपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा ललितपुर र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने।
नेपालीहरूलाई कोरियन भाषा सिकाउने, कोरियनहरूलाई चाहिँ नेपाली भाषा, कल्चर एक्सचेन्ज।
त्यो चुनावको परिणामले के देखायो त भने हिजोको त्यो दुई तिहाई नजिकको जनादेशलाई मतलब जनताले के छ भने तल झारिदिएर
तत्कालीन अवस्थाको पाँच दलीय गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसभित्रको अझ नेतृत्व भनौँ, प्रमुख नेतृत्वको भूमिका अथवा उहाँको कारणले त्यो चाहिँ भन्यो भने त्यो चाहिँ
एक्ज्याक्टली त्यो त त्यही नै हो। नेतृत्व र नेतृत्वको वरिपरि घुम्नेहरूले।
ओके।
नेकपा एमाले को अग्रसरमा अथवा उसको एउटा प्रमुख अभिभावकत्वमा चाहिँ जुन नयाँ सरकार गठन भएको छ।
एउटा महिलामा के छ भने इमान्दारिता हुन्छ, सबैभन्दा ठुलो कुरा इमान्दारिता हुन्छ।
अमेरिका परस्थ शक्तिले क्रमशः देशको राजनीतिलाई नै कम्युनिस्टहरूको केही घटकको बुई चढेर कहाँ लाँदैछ?
सैद्धान्तिक रूपमा बाल अधिकारको दृष्टिकोणबाट एउटा नेपाल एउटा प्रगतिशील देश भन्न सकिन्छ।
मात्र क्यापिटल टिभी एचडीमा।
कि यो लक्षणहरू देखियो भने यो ब्रेन ट्युमर हुने सम्भावना छ।
नेपालकै कुरा गर्ने हो भने सबभन्दा प्रमुख नसर्ने रोगहरूमध्ये एक नम्बरकै दम हो।
एउटा प्रभाव भन्नुहोस् न, कस्तो कस्तो खालको प्रभाव? हजुर।
तर प्राकृतिक कारणले गर्दाखेरि, प्राकृतिक विपत्तिको कारणले गर्दाखेरि पनि मान्छेको मनलाई चाहिँ प्रभाव पार्छ।
आयुर्वेद भनेको मानव विकासको जुन मानव सभ्यताको जसरी विकास हुँदै आयो त्यही क्रमसँगै विकास हुँदै आएको एउटा चिकित्सा प्रणाली हो।
मुखको समस्या आइपऱ्यो भने चाहिँ कसरी समाधान गर्ने?
स्केलिङ गराउँदा चाहिँ दाँतको टुक्राहरू।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभरिकै साथ सुन्दै तथा हेर्दै हुनुहुन्छ। साथै हामीलाई गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, प्रदेश 1मा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र सप्तरङ्गी FM 101.6 megahertz सहित देशभरका विभिन्न 35वटा रेडियो स्टेशनबाट एकै साथ सुनिरहनु भएको छ। हामीलाई अनलाइनमा cfmoniyo.com र radiosarangi.com बाट पनि संसारभरिकै साथ सुन्न सकिन्छ। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत लिने हुनुभएको छ। प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100 को उपधारा 2 बमोजिम र प्रतिनिधि सभा नियमावलीको व्यवस्था बमोजिम विश्वासको मत लिने प्रस्तावको सूचना दिएको हिजोको सदनमा सभामुख घिमिरेले जानकारी गराउनु भएको थियो। उहाँले आज दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने कार्यक्रम रहेको सदनलाई जानकारी गराइएको छ। यस्तै नवनिर्वाचित उपराष्ट्रपति रामसाई प्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सोमबार बिहान 10 बजे राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहणको कार्यक्रम तय भएको छ। यादव यही चैत 3 मा उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल यही चैत्र 4 गते सकिएको छ।
नेपाली कंग्रेसले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको छ। हिजो बसेको कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने र सरकारमा जाने निर्णय गरेको हो। यस्तै एकीकृत समाजवादीले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। हिजो बसेको केन्द्रीय सचिवालयको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने र संसदमा सत्तापक्ष बेन्चमा बस्ने निर्णय गरेको हो। यसैगरी एकीकृत समाजवादीले महासचिवमा घनश्याम भूषाललाई मनोनित गरेको छ। हालसम्म महासचिव रहेका बेदुराम भूषाललाई भने उपाध्यक्षमा मनोनित गरिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको छ। बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने र सत्ता पक्षकै बेन्चमा बस्ने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको छ। हिजो बसेको पार्टीको बैठकले सो निर्णय गरेको सो पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले जानकारी दिनुभयो। बैठकले संसदमा सत्ता पक्षको बेन्चमा बस्ने पनि निर्णय गरेको छ। बैठकले सरकारमा समेत सहभागी हुने निर्णय गरेको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले संसदमा प्रमुख प्रतिपक्षी बेन्चमा बसेसँगै सरकारसँग आक्रामक बनेको छ। हिजोदेखि नेपाली कंग्रेसले सत्ता पक्षमा बस्ने निर्णय गर्दै नेकपा एमालेलाई संसदको विपक्षी बेन्च छाडेको थियो। हिजोबाट प्रतिनिधि सभाको प्रतिपक्षी बेन्चमा बसे लगत्तै एमाले सांसदहरूले सरकारको कडा आलोचना गरेका छन्। हिजोको संसद बैठकमा बोल्दै एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बैठकमा उपस्थित भएर पनि विधेयकहरू संचार मन्त्री रेखा शर्माले पेश गरेकोमा आपत्ति जनाउँदै प्रधानमन्त्रीबाटै विधेयक प्रस्तुत गर्न सभामुखसँग रुलिङको माग गर्नुभएको थियो। नेता पन्तले संसद चलेको लामो समयसम्म सांसदहरूले शून्य समयमा उठाएका महत्वपूर्ण विषयलाई सरकारले बेवास्ता गरेको आरोप लगाउँदै प्रतिनिधि सभामा प्रधानमन्त्रीको खोजी गर्नुभएको थियो। हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित हुनुहुन्थ्यो। यस्तै प्रतिनिधि सभामा दलहरूको आसन फेरिएको छ। एमाले सँगै राप्रपा पनि प्रतिपक्षी बेन्चमा बसेको छ। प्रतिनिधि सभामा विपक्षीको आसन सभामुखको बायाँतर्फ र सत्तापक्षको दायाँतर्फ रहने गरेको छ। नेपाली कंग्रेस र एकीकृत समाजवादी भने सत्तापक्षको बेन्चमा बसेका छन्। प्रदेशको नाम पहिचानका आधारमा राख्नुपर्ने माग गर्दै प्रदर्शन चर्किएको छ। कोशी प्रदेशको नाम पुनः नामाकरण गर्नुपर्ने माग गर्दै संयुक्त संघर्ष समितिले विराटनगरको महेन्द्र चोकमा प्रदर्शन गरेको छ। प्रदेशको नाम पहिचानका आधारमा राख्नुपर्ने माग गर्दै विराटनगरमा निषेधित क्षेत्र तोडेर मुख्यमन्त्री कार्यालय नजिकै प्रदर्शन गर्ने 4 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। भीड नियन्त्रण गर्न प्रहरीले एक दर्जन अश्रु ग्यास र 3 राउन्ड हवाई फायर समेत गरेको छ। प्रदर्शनकारीको अर्को टोलीले प्रदेश सभा अगाडि पनि प्रदर्शन गरेको थियो। प्रदेश सभाले गत फागुन 17 गते प्रदेशको नाम कोशी राखेको छ। त्यसयता पहिचानको आधारमा पुनः नामाकरण गर्नुपर्ने माग गर्दै विभिन्न समूहले निरन्तर रूपमा प्रदर्शन गरिरहेका छन्। प्रदेशको नामाङ्कनको विषय विरोधमा असन्तुष्ट पक्षले आन्दोलन घोषणा गरेपछि जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरको 5 स्थानमा निषेधाज्ञा जारी गरेको थियो। नेकपा एमाले रासायनिक मलमा सरकारले गरेको मूल्य वृद्धि फिर्ता गर्न माग गरेको छ। एमालेको कृषि तथा पशुपक्षी विभागले हिजो विज्ञप्ति जारी गर्दै विदेशीलाई खुसी पार्न सरकारले रासायनिक मलको मूल्य वृद्धि गरेको आरोप लगाउँदै तत्काल फिर्ता लिन माग गरेको हो। रासायनिक मलको अनुदान कटौती गर्ने र मूल्य वृद्धि गर्ने निर्णयले किसान मर्कामा पर्ने एमालेको भनाइ छ। रासायनिक मलमा लिँदै आएको अनुदान कटौतीले भारतीय उत्पादनलाई प्रोत्साहन गर्ने एमालेको दावी छ।
यसै पार्टीको कृषि तथा पशुपक्षी विकास विभागले ललितपुरको च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव शंकर पोखरेलले नेपाली किसानहरूको संरक्षण र प्रोत्साहनका लागि रासायनिक मलको मूल्य घटाउन र अनुदान वृद्धि गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। गत फागुन 26 गते मन्त्री परिषद स्तरीय निर्णयबाट रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरिएको थियो। त्यस्तै मन्त्री स्तरीय निर्णयबाट रासायनिक मलको मूल्य वृद्धि गरिएको थियो। निर्वाचन आयोग नेपालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष चैत 3 गते सम्पन्न उपराष्ट्रपति निर्वाचनको प्रतिवेदन बुझाएको छ। राष्ट्रपति भवन शीतल निवासमा एक समारोहका बीच आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाउनु भएको हो। सो क्रममा राष्ट्रपति पौडेलले स्थानीय तहदेखि उपराष्ट्रपति राष्ट्रपतिको निर्वाचन सम्पन्न हुँदा लोकतान्त्रिक अभ्यास परिपक्व बन्दै गएको बताउनुभयो। उहाँले सबै निर्वाचन निर्वाध, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गरेकोमा आयोग र सरकारवाला निकाय सबैलाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। प्रमुख आयुक्त थपलियाले यस वर्ष आयोगका लागि निर्वाचन वर्ष भएको चर्चा गर्दै उपराष्ट्रपति निर्वाचनका बारेमा विस्तृत जानकारी गराउनु भएको थियो। एक महिनाको अवधिमा कामको खोजीमा 61,845 जना नेपाली विदेशीका छन्। वैदेशिक रोजगार विभागका अनुसार विदेशिने संख्या फागुनमा अघिल्लो महिना माघको तुलनामा भने केही कम देखिएको छ। माघ महिनामा 64,284 जना युवा विदेशिएका थिए। यो नयाँ श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति लिने समेतको संख्या हो। फागुनमा 56,719 जना पुरुष र 5,126 जना महिला कामको खोजीमा विदेशिएका छन्। यस अवधिमा म्यानपावर एजेन्सी मार्फत 29,288 युवा विदेशिएका छन्। व्यक्तिगत रूपमा जाने नयाँ कामदारको संख्या 5,536 रहेको छ। व्यक्तिगत रूपमा पुनः श्रम स्वीकृति लिनेको संख्या भने 24,851 रहेको छ। तथ्याङ्क अनुसार फागुन महिनामा मलेसियाका लागि मात्रै 19,824 जनाले श्रम स्वीकृति लिएका छन्। क्यापिटल समाचारमा अब एकैछिन विश्रामको पालो।
नेपालीहरूलाई कोरियन भाषा सिकाउने, कोरियनहरूलाई चाहिँ नेपाली भाषा, कल्चर एक्सचेन्ज।
त्यो चुनावको परिणामले के देखायो त भने हिजोको त्यो दुई तिहाई नजिकको जनादेशलाई मतलब जनताले के छ भने तल झारिदिएर
तत्कालीन अवस्थाको पाँच दलीय गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसभित्रको अझ नेतृत्व भनौँ, प्रमुख नेतृत्वको भूमिका अथवा उहाँको कार्यले त्यो चाहिँ भत्क्यो भन्यो भने त्यो चाहिँ के हो?
त्यो त एक्ज्याक्टली त्यो त त्यही नै हो, नेतृत्व र नेतृत्वको वरिपरि घुम्नेहरूले।
ओके,
नेकपा एमाले को अग्रसरमा अथवा उसको एउटा प्रमुख अभिभावकत्वमा चाहिँ जुन नयाँ सरकार गठन भएको छ।
एउटा महिलामा के छ भने इमान्दारिता हुन्छ, सबैभन्दा ठुलो कुरा इमान्दारिता हुन्छ।
अमेरिका परस्थ शक्तिले क्रमशः देशको राजनीतिलाई नै कम्युनिस्टहरूको केही घटकको बुई चढेर कहाँ लाँदैछ?
सैद्धान्तिक रूपमा बाल अधिकारको दृष्टिकोणबाट एउटा नेपाल एउटा प्रगतिशील देश भन्न सकिन्छ।
मात्र क्यापिटल टिभी एचडीमा।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्वी नवलपरासीको धार्मिक क्षेत्र मौला कालिकामा वैशाख 1 गतेबाट केबल कार सञ्चालनमा आउने भएको छ। मौला कालिका केबल कार प्रणालीका अध्यक्ष चन्द्र ढकालले दिएको जानकारी अनुसार 2080 वैशाख 1 गतेबाट केबल कार सञ्चालनको तयारी गरिएको हो। गैँडाकोट 1 स्थित ऐतिहासिक महत्व बोकेको धार्मिक स्थल मौला कालिका मन्दिरमा जान आउनका लागि केबल कार निर्माणको अन्तिम चरणमा रहेको छ। झण्डै 1 अर्ब 50 करोड रुपैयाँको लागतमा होटल सहितको केबल कार बनिरहेको छ। अहिले टावरहरूको काम सकेर लट्ठा तान्ने काम हुँदै गरेको अध्यक्ष ढकालले बताउनुभयो। चन्द्रागिरी हिल्स र मनकामना केबल कार निर्माण गरेको अस्ट्रेलियन कम्पनीले नै मौला कालिका केबल कार निर्माणको काम गरिरहेको छ। केबल कारले एकतर्फी लम्बाई 1200 मिटर लामो हुनेछ। 6 टावर रहनेछन् भने 14 गोन्डला हुने जनाइएको छ। 12 वटामा मानिस र 2 वटामा सामान बोक्ने जनाइएको छ। केबल कार सञ्चालनमा आएपछि प्रतिदिन 6000 यात्रु आवत जावत गराउन सकिने कम्पनीको विश्वास छ। केबल कारका लागि स्थानीय धार्मिक र सामुदायिक वनको साना ठूला गरी सालका सहित 1038 रूख काटिएका छन्। चितवनको भरतपुर महानगरपालिका 15मा निर्माण रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको कार्य अघि बढाउन लागि छ। भरतपुर महानगरपालिकाले संघीय सरकारसँग पहल गरी तिर्नुपर्ने रकम मन्त्री परिषदबाट निर्णय गरी भुक्तान गराएर कार्यलाई अघि बढाउन लागेको हो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले छिट्टै नै मन्त्री परिषदबाट निर्णय हुने जानकारी दिनुभयो। धुर्मु सुन्तली फाउन्डेसनले निर्माणका क्रममा रकम अभाव भएको भन्दै काम छाडेपछि झण्डै 2 वर्षपछि रंगशाला अल्पत्र अवस्थामा रहेको छ। फाउन्डेसनले विभिन्न व्यक्ति र संस्थालाई 18 करोड 41 लाख रुपैयाँ भुक्तान गर्न बाँकी रहेको जनाइएको छ। भुक्तानी रकम तिर्ने विषयमा समस्या भएकाले काम रोकिएको हो। दाहालका अनुसार सरकारी तवरबाट रकम निकासा गरी भुक्तानी गरेर नयाँ प्रक्रियाबाट रंगशालाको काम अघि बढाइनेछ। दाहालका अनुसार तिर्नुपर्ने भुक्तानी तिरेर संघीय सरकारले बोलपत्र आह्वान गरी काम अघि बढाउने हो। मुलुकमा शान्ति होस् भन्ने कामनाले पशुपति क्षेत्रमा गरिने वत्सेश्वरी र वज्रेश्वरी जात्रा सुरु भएको छ। आर्यघाट जाने बाटो स्थित बत्लेश्वरी मन्दिर परिसरबाट सुरु भएको जात्रा पशुपति क्षेत्रका सबै टोलमा घुमाउने परम्परा रहेको पशुपति क्षेत्र विकास कोष अमालकोट द्वारे पूर्ण डंगोलले जानकारी दिनुभएको छ। चैत्र कृष्ण अष्टमीका दिन पशुपतिका भट्टेले नै जात्रामा उपत्यकाका मुख्य देवी देवता एवं स्थानीयलाई जात्रा हेर्न आउनु भनी निमन्त्रणा दिने लिच्छवीकालीनदेखिको परम्परा रहेको जनाइएको छ। यसअघि वज्रेश्वरी, बत्लेश्वरी त्यसैगरी आकाश भैरव पशुपति क्षेत्रका 9 शक्तिपीठ लगायत स्थानमा देशोद्वार पूजा सम्पन्न गरिएको थियो। पूजा सम्पन्न गरी वज्रेश्वरी जात्रा सुरु गरिएको छ। बत्लेश्वरी जात्रा हिजोबाट 3 दिनसम्म सुरु भएको छ। चैत्र शुक्ल द्वितीयाका दिन सिन्दूर जात्रा गरी बत्लेश्वरी जात्रा समापन गरिन्छ। बत्लेश्वरीलाई नक्साल भगवतीको दिदीका रूपमा पूजा आराधना गरिन्छ। भगवान शिवको पत्नीका रूपमा पूजिने बत्लेश्वरीलाई पशुपतिबाट निकालेको भन्ने किम्बदन्तीका आधारमा हिजो नक्साल भगवतीको जात्रा पनि पशुपति क्षेत्रमा निकालिएको छ। चैत्र 9 गते बिहिबार यो जात्रा समापन हुनेछ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच मस्कोमा भेट हुने भएको छ। रणनीतिक साझेदारीमा विस्तृत सम्झौता र युद्ध अन्त्यका लागि प्रस्ताव लिएर सी रुस जान लागेको क्रेमलिनका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बेजिङले रुस युक्रेन युद्धको शान्तिपूर्ण तवरमा चाहेको विषय सार्वजनिक भएको 2 सातापछि दुई मुलुकका समकक्षी बीच वार्ता हुन लागेको हो। रुसले युक्रेनमा हमला गरे यता सी पहिलो पटक मस्को जान लागेका हुन्।
उनीहरूबीच मंगलबार वार्ता हुने बीबीसीले जनाएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ताका अनुसार चीनले युद्ध अन्त्यको विषयमा रचनात्मक ढंगले वार्ता गर्नेछ। युद्ध अन्त्यका लागि चीनले निष्पक्ष भूमिका निर्वाह गर्नेछ भने विश्व शान्ति र युद्ध अन्त्यका लागि रचनात्मक ढंगले संवाद गर्ने बुझिएको छ। चीनको राष्ट्रपति मस्को जाने विषयलाई बेलायतले पनि स्वागत गरेको छ। बेलायती प्रधानमन्त्री ऋषि सुनकका प्रवक्ताले युक्रेनको सार्वभौम सत्ताको रक्षाका लागि चीनले गर्न थालेको पहलप्रति बेलायत पनि सकारात्मक रहेको बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अघोषित रूपमा युक्रेनमा कब्जा गरेको क्षेत्र मारियोपोल सहरको भ्रमण गरेका छन्। डोनबास क्षेत्रमा रहेको उक्त सहर पोहोर साल रुसले युक्रेनबाट खोसेको हो। गत सेप्टेम्बर महिनामा भएको जनमत संग्रहमा मारियोपोल सहरको दोनेत्स्क गणतन्त्र रुससँग मिसिएको थियो। पुटिन हेलिकप्टर चढेर मारियोपोल पुगेका हुन्। उनीसँग रुसका उपराष्ट्रपति मारात पनि रहेको रुसी संचार माध्यमहरूले जानकारी गराएका छन्। मारियोपोलमा भइरहेका पुनर्निर्माणको प्रगतिको अवलोकन गर्न पुटिन त्यहाँ पुगेका हुन्। सहरका विभिन्न महत्वपूर्ण स्थानमा उनी पुगेको बताइएको छ। मारियोपोलका सड़कमा उनले गाडी पनि चलाएका थिए अनि स्थानीय बासिन्दाहरूसँग संवाद समेत गरेका छन्। रुसले युक्रेन विरुद्ध चलाएको सैन्य कार्यवाहीमा मारियोपोल नियन्त्रणमा लिनु रुसको सबैभन्दा ठूलो विजय मानिन्छ। समाचारका अनुसार त्यस सहरमा पुटिनले अहिले भ्रमण गर्ने अपेक्षा गरिएको छ। र ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता यही चैत 9 गतेबाट सुरु हुने भएको छ। गत माघमा इटहरीमा सम्पन्न प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाएका चारवटा टोली तथा आयोजक ललितपुर मेयर्स 11 को टोलीको सहभागिता रहने भएको छ। प्रधानमन्त्री कप 2079 को सेमी फाइनलमा रहेका सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब र मध्य प्रदेश तथा आयोजक ललितपुर मेयर 11ले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगिताको पहिलो खेलमा आयोजक र सुदूरपश्चिम प्रदेशको बीचमा प्रतिस्पर्धा हुने भएको छ। लीग चरणको पहिलो र दोस्रो स्थानको टोलीका बीचमा फाइनल हुनेछ। चैत्र 16मा प्रतियोगिताको फाइनल खेल हुने जनाइएको छ। खेल समाचारसँगै बिहान 6 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डले आज प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी। गठबन्धन घटक सबै दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निश्चित। एमाले र राप्रपालाई सदनको प्रतिपक्षीको मान्यता। कोशी प्रदेशको पुनः नामाकरण गर्न माग गर्दै प्रदर्शन। विराटनगरमा प्रदर्शनकारी र प्रहरी बीच झडप। रासायनिक मलमा दिँदै आएको अनुदान कटौतीको निर्णय फिर्ता लिन एमालेको माग। गैंडाकोट मौला कालिका केबलकार वैशाख 1 गतेबाट सञ्चालनमा आउने। गौतम बुद्ध क्रिकेट रंगशालाको काम सरकारले अघि बढाउँदै रोजगारीका लागि फागुनमा मात्रै 61,000 नेपाली विदेशी। विस्तृत शान्ति सम्झौता र युद्ध अन्त्यका लागि प्रस्ताव लिएर चिनिया राष्ट्रपति सी रुस जाँदै रुसी राष्ट्रपति पुटिन अघोषित रूपमा युक्रेनबाट खोसेको सहर मारियोपोलमा। र ललितपुर मेयर्स कपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा ललितपुर मेयर्स र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने। हवस् त, बिहान 6 बजेको क्यापिटल समाचार सकियो। हामी 9 बजे अर्को समाचारका साथ उपस्थित हुनेछौँ। अहिलेलाई मिना बिदा हुन्छु। नमस्कार।